ओके, सबैमा good evening.
Good evening.
Good evening, sir.
Good evening, sir.
Good evening. आज मेरो फेस नै आइरहेको छैन, किन होला? भिडियोमा यहाँ हेरौँ ल। ओके, ल, आज हाम्रो यसको ज्योमेट्रीको सर्कलको लास्ट हुनेछ, भनेको यो लास्ट हामी प्र्याक्टिस गर्नेछौँ। ओके, ल म सुरु गर्छु अब। यो हाम्रो भइसकेको छ, यो भइसकेको छ, यो भइसकेको छ, यो पनि भइसकेको छ, यो पनि भइसकेको छ। अहिले म यो क्लास सकिसकेपछि लगतै नोट म सेन्ड गरिदिन्छु सबैजनालाई। ओके, ल यो क्वेसन हेरौँ, हुन्छ?
हुन्छ।
ओके, ल यो क्वेसन एकचोटि तपाईँहरू हेर्नुहोस् सबैजना। ल एकचोटि ट्राई गर्नुहोस् त, सबैजना ट्राई गर्नुहोस्।
स्क्रिबिङ भनेको के हो?
ए पुरा आवाज जाँदैछ यहाँ त गानाको।
सर,
हजुर,
यो क्वेसन बुझाइदिनु न।
Yes sir, समझ में आएगा।
हुन्छ।
सर यसमा सर्कम एन्ड स्क्राइबिङ यो नयाँ टर्म आएन सर? नयाँ टर्म हो नि यो जस्तो।
ओके, ल होइन, पुरानै टर्म हो, त्यही हो इन्सक्राइब्ड जुन हामी कुनै सर्कलको भित्र यो के भन्छ, find the perimeter in cm of square, circumscribing जुन लेखेको छ नि, a circle of radius a cm दिएको छ।
ए
यो भन्न खोजेको कस्तो भने यहाँ हेर्नुहोस्, यो मानौ एउटा सर्कल हो, यो सर्कल हो, यहाँ हेर्नुहोस् यो सर्कल हो, ठिक छ।
ओए फोर।
यो सर्कल दिने बित्तिकै के बुझ्नु पर्यो भने यसमा के भनेको छ, पहिले सुरुमा find the perimeter of a square भनेको छ। The perimeter of a square भन्ने बित्तिकै यहाँ पहिले स्क्वायर एउटा बनाउनु। अब के भन्छ, सर्कमस्क्राइबिङ भनेको के हो भने यसको जुन सर्कमफ्रेन्स रहेको, सर्कमफ्रेन्सले यसलाई टच गरेको बुझ्नुपर्छ, यो गरेको टच गरेको बुझ्नुपर्छ यो वर्डले, ठिक छ।
ठिक छ।
सर्कल अफ रेडियस, अनि यसको भित्र जुन रेडियस रहेको छ यहाँको, यताको रेडियस भनेको यहाँको रेडियस दिएको छ, ठिक छ। एउटा रेडियस भनेको ए दिएको छ, जुन रेडियस आएको छ हाम्रो ए भयो भने अब यसैबाट रेडियस ए सिएम दिएको छ भने हाम्रो आन्सर पनि एकै टर्ममा आउँछ, अर्को टर्ममा आउँदैन, यसरी बुझ्नुपर्छ, ठिक छ। Find the perimeter of a square. We have to calculate the perimeter of a square. Suppose A, B, C, D is a square. Okay? And a square circumscribing a circle भनेको छ, यसको भित्र भनेको एउटा सर्कल रहेको छ, ठिक छ, जसको रेडियस भनेको एसिएम रहेको छ, एसिएम। ल भन्नुहोस् यो, अब हेर्नुहोस् यो यदि एसिएम भयो भने यहाँदेखि एसम्म रेडियस भयो भने यहाँदेखि ड्र गर्दा यो पनि कति हुन्छ, ए नै हुन्छ,
8 ए।
A
हुन्छ हुँदैन?
यस सर।
हो।
4,
हुन्छ। त ए ए गर्दाखेरि यसको मिस यो डायमिटर भयो, यो डायमिटरको जति भ्यालु हुन्छ त्यतिकै भ्यालु एबी को भ्यालु हुन्छ हुँदैन?
हो। हुन्छ।
हुन्छ।
हुन्छ। देयरफोर डायमिटरको भ्यालु कति?
2 A.
2A।
4 into 2A.
2a। Okay, त ल यो भनेको 2a, diameter भनेको 2a आयो भने यो माथितिरको एबी को भ्यालु पनि कति हुन्छ? यो 2a
2 A.
2A.
हुन्छ। Therefore it is right answer. 2a भयो भने एबी, त एडी भनेको 3a हुन्छ हुँदैन?
नो सर, 2A नै हुन्छ।
इक्वल हुन्छ सर, स्क्वायरको त सबै साइड इक्वल हुन्छ नि।
2A नै हुन्छ।
सबै साइड इक्वल हुन्छ नि स्क्वायरमा।
त 3A हुँदैन?
हुँदैन।
No sir,
होइन।
हुँदैन सर, 2A नै हुन्छ।
हो, हुँदैन हुँदैन, यहाँ 2A हुन्छ, यहाँ पनि भनेको 2A हुन्छ, यहाँ भनेको 2A हुन्छ, हुन्छ। देयरफोर यसको आन्सर के आउने भयो? 2A। Okay, बुझ्नुभयो सबैना?
2A।
2A
Yes sir.
No sir, 8A.
Okay, 2A cm।
sir, 8A.
8A.
Find the पेरिमिटरमा आएको छ, 8A भयो। ल ओके, ल 2A अप्सनमा हेर्नुहोस्, 2 नम्बरको अप्सन भनेको 6A, 3 नम्बरको अप्सन भनेको 8A, अनि
हो, sum of all side.
8 A.
Option number 4 2 जा 8, 4A। ल 4 नम्बरको अप्सन भनेको तपाईँको ए नै, ठिक छ। त यसमध्ये करेक्ट आन्सर के भयो?
3 number.
देयरफोर रिक्वायर्ड Perimeter भनेको 2
3 number.
8A.
Into यहाँ भनेको 4 L हुन्छ
2 into
4 into
हैन, 4 into 2A is
2A.
4 L.
equal to okay
8A.
8 A.
8A भयो आन्सर। ओके, देयरफोर यो भनेको 3 नम्बरको अप्सन हुन्छ। बुझ्नुभयो सबैना?
Yes sir.
Yes sir.
Yes sir. Yes sir.
Okay okay okay, ल म अगाडि बढेँ, हुन्छ। ल
हुन्छ।
Yes sir.
बापरे।
जम्मा 50वटा क्वेसन छ, हामी भनेको क्वेसन नम्बर 47 मा छौँ, अहिले गर्नै पर्छ
ए ठिकै छ।
सबै question.
In the given figure, a circle is inscribed in the quadrilateral the ABCD and PTR respectively and
आज 10 बज्छ, 12 बज्छ, 11 बज्छ, 11 बज्छ, कति ओ क्लक हुन्छ त्यति ओ क्लकसम्म म यहाँ पढाइरहन्छु, जबसम्म सक्दैन तबसम्म
50 नम्बरसम्म।
होइन, जबसम्म 50 नम्बरसम्म।
Oh my god. अहिले त 17 नम्बर हो sir. If the radius of
अहिले 17 नम्बर मात्रै हो।
जा।
ओके ल साथीहरू ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् फास्ट।
the
गरियो।
radius of circle 10 cm, BC तपाईँलाई छ 38 अनि PB 27 अनि AD perpendicular to CD bisect आदि आदि गर्छ र यो पनि यता जान्छ भनेपछि 38 र 38 भन्नाले ए तपाईँलाई रुक्नु सर, 38 38 76 9 76 हो सर, 38 38 76 PB 27।
Equal.
Sir यसमा के भन्दैछ, ओदेखि यहाँ पीसम्म एउटा रेडियस जोइन गर्यो भने के भन्दैछ त्यो पर्पेन्डिकुलर हुन्छ।
सर 20 सेन्टिमिटर हुन्छ नि।
Yes sir, 20 centimeter answer आउँदैछ।
भन्नु पर्यो मेरो आन्सर 20 cm आएको छ, अर्को साथी कति आएछ?
मेरो पनि 20 नै आयो।
अनि गरेको भेज्नु पर्छ कि?
ओके ल हेरौँ, in the given figure a circle inscribed in a quadrilateral ABCD भनेको छ, यसको भित्रमा रहेको छ। Anyway touching its sides AB BC CD AD at P भनेको छ, ठिक छ। टचिङ भनेको छ यहाँ भनेको AB BC CD र AD ले टच गरेको छ, ठिक छ। If the radius of the circle is 10 cm भनेको छ। ल रेडियस भनेको 10 cm, त यहाँ लेखिदिउँ यो भनेको 10 cm दिएको छ क्वेसनले। BC equal to 38 भनेको छ, BC भनेको कति छ? BC भनेको 38 cm। Okay okay 38 cm भयो। अब के भनेको छ भने PB भनेको 27 cm, PB भनेको 27 cm, यो दिएको छ 27 cm, ठिक छ। यसपछि हेरौँ, यसपछि के भन्छ, AD perpendicular to CD भनेको छ। AD भनेको AD perpendicular CD, यसमा पर्पेन्डिकुलर भनेको छ, यहाँ पर्पेन्डिकुलर छ भनेर क्वेसनले भनेको छ। यतिसम्म बुझ्नुभयो? मैले के पनि गरेको छैन आफ्नो मनले, क्वेसनले जे भनेको छ त्यही कुरा गरेको छ, ठिक छ। अब हेर्नुहोस्, यहाँबाट यो जोइन गर्ने बित्तिकै तपाईँहरूले यो पोइन्ट अफ कन्ट्याक्ट हो, are touch गरेको छ, एउटा मात्रै पोइन्टमा टच गरेको छ क्वेसनले भनेको छ। त्यसो पोइन्ट अफ कन्ट्याक्ट भने यो 90 डिग्री भयो, ठिक छ। OR र OS के भयो? इक्वल भयो, ठिक छ। यो 90 यो पनि 90 भइसकेको छ।
10 10।
अनि OR र यो पनि 90 भयो, हो कि होइन? देयरफोर यो एङ्गल पनि कति हुन्छ?
हो,
90 हुन्छ।
हो।
करेक्ट। यतिसम्म बुझ्नुभयो सबैना? ल
Yes sir.
हो।
अब भन्नुहोस् मलाई के भयो? एनी ट्रबल छैन नि केस कसैलाई?
No sir. No sir.
No, sir.
Okay okay okay. ल हेर्नुहोस्, हामीलाई दिएको भ्यालु भनेको कतिवटा दिएको छ? सर्कलको रेडियस दिएको छ 10 cm। Therefore यो 10 भनेको यो माथितिर यो 10 भयो भने यो भ्यालु पनि कति हुन्छ? 10 नै हुन्छ, हुँदैन?
Yes sir.
हुन्छ।
20।
ओके, योमा यो भनेको 27 हो, यो 27 भने यो पनि 27 भएको भएन?
हो, 27।
BP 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 भनेको 27 भयो भने BQ पनि 27 हुन्छ, हुँदैन?
सर, ट्यान्जेन्ट भएकोले।
हो, ट्यान्जेन्ट भनेको होइन? Okay Okay okay, भनेको tangent are drawn from the external point यसको रिजनमा, ठिक छ?
Yes, sir.
देयरफोर 38बाट 27 र सबट्र्याक्ट गर्यो भने कति बाँकी? 27 गयो भने 11 बाँकी।
11।
ओके, देयरफोर यो यसको भ्यालु कति आयो? 11 आयो यसको क्युसी को।
11.
ल भन्नुहोस् तपाईँहरू, क्युसी को भ्यालु 11 आयो, 11 आयो।
21।
देयरफोर आरसी को भ्यालु कति हुन्छ?
21। ए, आरसी 11
11.
11.
हुन्छ, जोडेर 21 भने।
आरसी को भ्यालु कति हुन्छ? म क्वेसन
11.
11.
11.
11 हुन्छ।
11.
ओके, देयरफोर हाम्रो क्वेसनले केमा आएको छ?
21.
सिडी मागेको छ, हो नि? सिडी गर्दाखेरि के हुन्छ?
21.
10 + 11 इक्वल टु कति भयो? 21 भयो। यो this is required answer.
21.
बुझ्नुभयो
Yes.
Yes sir.
Yes, sir.
सबैजना?
Yes, sir.
Yes sir.
Yes, sir. Yes, sir.
Sir, यो 38।
म तपाईँहरूलाई एउटा एक्स्ट्रा कुरा भन्दैछु ल। ल यो कसरी हुन्छ भनेर तपाईँहरू नभन्नु होला, तपाईँहरू प्र्याक्टिस गर्नु होला। मैले तपाईँहरूको यसको के के सोलुसनहरू राखिदिएको छु, तपाईँहरूले यो जियोमेट्रीमा पढाएको जम्मैको सोलुसन राखिदिएको हुन्छु, म प्रायः जसो राख्छु, त्यसकारण तपाईँहरूले अलिक ट्रबल नमान्नु होला। यहाँ हेर्नुहोस्, एउटा कुरा के बुझ्नु पर्यो भने एबी र डिसी छ नि, एबी प्लस डिसी छ, यो दुवैलाई एड गरियो भने यो दुवैलाई एड गर्ने बित्तिकै एडी प्लस यो बिसीसँग जहिले पनि इक्वल हुन्छ। यो चारैतिरबाट यदि ट्यान्जेन्ट ड्र गरेको छ भने एउटै सर्कलभित्र, त्यति बेला यो अपोजिट साइडको सम जति हुन्छ त्यतिकै भनेको अर्को अपोजिट साइडहरूको समसँग इक्वल हुन्छ। त्यो तपाईँहरूको जानकारीको लागि हुन्छ। कसरी हुन्छ म तपाईँहरूलाई सोलुसन दिन्छु, ठिक छ?
ठिक छ।
Okay,
okay
Yes, sir.
ल अगाडि बढे, किनभने तपाईँलाई प्रुफ that भन्ने सोध्दैन, हो कि होइन? ओके, ल यहाँ हेर्नुहोस् के भनेको छ, त्यही prove that the tangent drawn at the ends of a diameter of circle are parallel भनेको छ। Prove that the tangent drawn at the ends of a diameter of a circle are parallel भनेको छ। ल यो क्वेसनहरू तपाईँहरू आफै प्र्याक्टिस गर्नुहोला। क्वेसन नम्बर 18 सकियो, ठिक छ? क्वेसन नम्बर 19 हेरौँ।
सर, यो प्रुफ that गर्ने पनि इन्ट्रान्समा आउँछ?
कहिले आउँदैन, त्यस कारण त भनेको सकियो,
ए
ठिक छ?
Yes.
ठिक छ।
यो भनेको तपाईँहरूलाई प्र्याक्टिस अलि जान्नको लागि यसो यसो हुन्छ भने जति दिमाग तपाईँले लगाउनुहुन्छ त्यति भनेको अगाडि बढ्दै जान्छ। ओके, ल ल ल यो गरौँ।
ल ठिकै छ। AB लाई AB the diameter of the circle at OT and it is tangent AQ is 15 भनेपछि यो के भन्दैछ, ट्यान्जेन्ट ड्र गरेको यता
भयो भएन?
पक्नु पक्नु छ।
ओके ओके, म वेटिङमै छु।
ठिक छ। 58 प्लस 58 भनेपछि त 116, 100 भनेपछि 11 23 4 11 20 64 64 90 100 भनेपछि 154 26। सर के भन्दैछ, एटिक्यू नि?
अहिलेसम्म आइहाल्नु पर्यो, यो सजिलो छ, यो 9 क्लासकै हो है। 9 र 10 भनेको यदि म्याचिङ गरेर दिएको छ।
म आफ्नो स्कुलमा 9 र 10 मा ज्योमेट्री नै पढेको छुइनँ, सर्कल नै पढेको छु। साँच्ची भन्दैछु सर।
कुन स्कुलबाट तपाईँ, कुन स्कुलबाट?
Saint Mary's.
किन सर पढाउनु भएन?
होइन, हल्का लेटले गर्दा हो, मतलब लेटले गर्दा लास्टमा चिन्नुहुन्छ होला टिएन सरलाई?
ए पहिला कुन सर पढाउनुहुन्थ्यो? ए टिएन सर पढाउनु, टिएन सर त मलाई पनि पढाउनु भएको छ।
हो त्यही त। अब सर बुढो हुनुभयो, अब टाइम लाग्छ सरलाई।
Sir, 106 degree.
100
6 degree.
Okay ल हेरौँ। In the given figure AB is the diameter of a circle. Okay, AB भनेको डायमिटर अफ सर्कल भयो, ठिक छ। AB भनेको डायमिटर अफ सर्कल भयो। मेरो पेन्सिल लाई तपाईँहरू हेर्नुहोस्। Of circle with center O, A center भनेको यो ओ हो। ओके, AT is a tangent भनेको छ। AT भनेको ट्यान्जेन्ट हो, ट्यान्जेन्ट हो, ट्यान्जेन्ट हो। यसको मिस यो लाइन ट्यान्जेन्ट हो। अनि के भन्छ, AOQ भनेको छ। AOQ भनेको 58 डिग्री छ, नो टेन्सन। ल भन्नुहोस्, यो AOQ लाई सेन्ट्रल एङ्गल भनिन्छ कि भनिँदैन?
भनिन्छ।
भनिन्छ।
भनिन्छ। ओके, यसको आर्क कुन हो? यसको लागि आर्क भनेको कुन?
Q.
AQ, Correct.
AQ।
Q.
ल त्यसो भए एउटै आर्कमा स्ट्यान्डर्ड भएको जम्मा दुईटा एङ्गल, एउटा एङ्गल भनेको सर्कमफ्रेन्समा स्ट्यान्ड भएको एउटा एङ्गल यो, अर्को एङ्गल भनेको यो।
हो,
यो भन्दा यो के हुन्छ?
Half.
Double हुन्छ।
डबल हुन्छ।
हाफ हुन्छ। हाफ भयो भने यसको भ्यालु कति?
29.
28, 29, 29,
29.
29।
29, 29,
Okay okay, very good very good. 29 degree है, 29 डिग्री हो यो। ल 29 डिग्री।
हो सर।
ओके, अब सकियो हाम्रो कहानी, सकियो, यतिसम्म मात्रै हो। यहाँ कति degree? 90
90।
90।
degree.
20।
Okay, therefore ABT भनेको एउटा ट्रायङ्गल हो कि होइन?
हो।
इन ट्रायङ्गल ABT भनेको एउटा ट्रायङ्गल हो।
4.
ल एउटा ट्रायङ्गलमा एउटा भ्यालु कति?
हो।
Angle B plus angle A.
29.
तपाईहरु ए लेख्ने बित्तिकै बुझ्नु होला यतातिरको हो, यता यो भनेको यतातिरको हो,
61।
सर, यो एङ्गलको सर्ट फर्म हो,
यसरी बुझ्नु होला।
1 degree.
फुल नेम लेखिएको छैन अहिले।
ओके, BTA भनेको क्वेसनले ATQ मागेको छ। ATQ is equal to 180 degree हो कि होइन? एङ्गल बी को भ्यालु कति? 29 डिग्री।
29.
के लेखा हो? 29 डिग्री। एङ्गल ए को भ्यालु कति? 90 डिग्री प्लस एङ्गल ATQ को भ्यालु कति?
9।
ATQ को भ्यालु
ए के होइन, टी मतलब टी हुन्छ, एङ्गल टी
82.
छैन केही।
अहिले आएको छैन।
छैन, छैन, यही भ्यालु निकाल्नु पर्यो होइन?
Yes.
Okay, यसलाई x
हो।
61,
equal to 180 मान्नु। ल सल्भ गरेर आन्सर आउँछ कि आउँदैन?
61 degree.
61 आउँछ।
61।
53।
कति आयो?
Sir
61।
61.
Sir sir sir, त्यो बिओए छ नि, त्यो स्ट्रेट लाइन, त्यसमा 180 गरेर एन्सर निकाल्न मिल्दैन?
कुनमा?
त्यो बिओए वाला स्ट्रेट लाइनमा।
BOA के गरेर यसमा?
अनि त्यहाँबाट सर बिओक्यूको भ्याल्यु आउँछ, अनि त्यसपछि त्यहाँबाट क्यूको भ्याल्यु निकालेर ठ्याक्क त्यो करेस्पोन्डिङ गरिदियो भने हुँदैन?
त्यस्तो नि हुन सक्छ, नहुने होइन, हुन सक्छ।
सो तर त्यस्तो गर्दा त 29 आयो।
तपाईँले गर्नुभयो हो?
Yes sir.
Photo send गर्नु ल।
सर म ल्यापटपमा छु।
ओ ल्यापटप गर्नुभएको छ, त्यो प्रिन्ट स्क्रिन हुन्छ नि त्यसको, त्यो पेस्ट गरिदिनु न, भइहाल्यो।
होइन कि कपी सर, एकैछिन कपी।
ओके ल, यसको आन्सर भनेको यतिकै हुन्छ ल। ओके ल,
Yes.
Sir.
अगाडि बढ्यो हुन्छ।
Yes, sir.
Okay ल, ल यो हेरौँ।
सर।
Concentric circle radii 7 cm, एउटाको 7 cm हो भने
वैभवजी, हेलो वैभव।
हजुर। हजुर हजुर सर।
ल यहाँ कुरा गरेको छ एउटा कन्सेन्ट्रिकको, कन्सेन्ट्रिक सर्कल भनेको के हो?
तर एउटा सर्कलमा अर्को सर्कल पनि ओभरल्यापिङ जस्तै, मतलब गोलो गोलो दुईटा।
यो के अरे, सेन्टर सेम हुन्छ तर रेडियस डिफ्रेन्ट हुन्छ।
एउटै सेन्टरको हुन्छ।
हो, गुड, भेरी गुड। तपाईँहरूले यतिसम्म भन्नु भनेको धेरै राम्रो, मलाई खुसी लाग्यो। ओके, ल यो क्वेसन गर्नुहोस् fast.
Chord of larger side, a larger circle side 14 cm.
1-2 minute दिन्छु, भएन भने त्यसपछि म आफै गरिदिन्छु, सिकाइदिन्छु। ट्राई गरौँ फास्ट फास्ट, हामीसँग अझै 30 क्वेसन बाँकी छ। त अहिले सक्नु पर्यो जसरी पनि।
सक्दैन होला।
सक्छ सक्छ, तपाईँहरू टेन्सन नलिनुहोस् न, सक्छ,
त्यसमा त केही त्यस्तो अब 7 भयो आर भन्यो भने यसमा गर्नु त गर्नु।
Yes.
Sir 17 हुन्छ।
हुन सक्छ, मेबी हुन सक्छ। ओके, ल टाइम आउट भयो, तपाईँहरूको टाइम सकियो। ल एनिवे हामीले यसलाई पहिले हेरौँ। Two concentric circle are of radii 7 cm r cm respectively. एउटा भनेको 7 cm रहेको छ, अर्को भनेको आर cm रहेको छ। यो बुझ्नु होला, यो 7 cm भनेको एउटा रेडियस हो, एउटा रेडियस हो। आर cm भनेको नेक्स्ट रेडियस हो, नेक्स्ट रेडियसको, यसको बिच दुईवटा सर्कलहरू रहेको छ। ओके, ल के भन्छ, where r is greater than भनेको 7 भनेको अर्को जुन सर्कलको रेडियस रहेको छ त्यो आर भन्दा ठुलो रहेको छ। यसको मिन्स सानो सर्कलको रेडियस भनेको 7 हो, यसको मिन्स सानो सर्कलको रेडियस भनेको 7 हो। A chord of large circle of length 48 cm भनेको ठुलो सर्कलको जुन कर्ड रहेको छ, कर्ड एउटा, त्यसको 48 cm भनेको छ। यहाँ कर्डमा डायमिटर भनेको छैन, यसको मिन्स त्यहाँ डायमिटर आउँदैन भन्ने कुरा बुझ्नु पर्यो। टचेस the smaller circle, जुन कर्ड ड्र गरिन्छ ठुलो सर्कलको, त्यति बेला त्यो ठुलो सर्कलको जुन टच गरेको हुन्छ त्यो कर्डले सानो सर्कललाई टच गरेको हुन्छ। Find the value of R. यो क्वेसनले यति कुरा भनेको छ। ओके, अब हामी एउटा फिगर बनाऊँ। फिगर बनाउँदाखेरि एउटा यस्तो फिगर बनाऊ, अर्को भनेको यस्तो फिगर बन्यो कन्सेन्ट्रिक सर्कलको। सेम सेन्टर हुनु पर्यो, having same center but different radii हुनु पर्यो। एउटा के भनेको छ, वेयर एउटा रेडियाई भनेको 7 cm दिइहालेको छ, तर यहाँ के भनेको छ, a chord of larger circle of length 48 cm भनेको छ। यसको मिन्स अनि that touches the smaller circle, जुन कर्ड ठुलो सर्कलको रहेको छ त्यो भनेको सानो सर्कललाई टच गरेको छ। यसले यस्तो भन्न खोजेको हो। यतिसम्म करेक्ट भयो,
मात्र टच गरेछ, बाइसेक्ट गरेको छैन
ए बी भयो, ठिक छ।
सर, मात्र टच गरेछ।
अब हेर्नुहोस्, अब के भनेको छ, अफ लेन्थ, लेन्थ भनेको 48 cm भयो। ल अब यसपछि के भनेको छ, एउटा रेडियस भनेको एउटा सर्कलको रेडियस जुन रहेको छ, यो रेडियस भनेको कति cm दिएको छ, यो भनेको हाम्रो 7 cm जति दिएको छ, 7 cm यो रेडियस दिएको छ, ठिक छ। देयरफोर हामी के गर्छौँ भने यसलाई यहाँदेखि यहाँसम्म ड्र पनि गर्न सकिन्छ, कि कसो,
सर।
Yes, sir, drop.
यहाँदेखि यहाँसम्म पनि ड्र गर्न सकिन्छ, सकिन्छ सकिँदैन? जति बेला हामी ड्र गर्छौँ भने यसलाई मैले के मानिदिएँ, ल यो भनेको ओ हो, यसलाई मैले टी माने, ल ठिक छ। अब हामी कन्स्ट्रक्सनमा के गर्छौँ भने ओदेखि यो प्लेसमा जुन एबी रहेको छ यसलाई मैले कुनै पोइन्ट मानिदिएँ, एम माने। ओके, यो पोइन्टलाई मैले एम माने। ओदेखि एमलाई यसरी ड्र गर्न सकिन्छ, सकिन्छ सकिँदैन?
सकिन्छ।
सकिन्छ होइन? ओके, ल ल भन्नुहोस् त, अब हामीले के निकाल्नु पर्यो, के निकाल्नु पर्यो?
AO
क्वेसनले के निकाल्नु पर्यो भन्नु त?
R.
ए हो।
हो, एओ निकाल्नु पर्यो। आर त अलरेडी दिएको छ हैन, ठुलो आर निकाल्नु पर्यो। यतिसम्म तपाईँहरू बुझ्नुभयो?
Yes sir.
म फेरि एकचोटि भन्छु है, फेरि एकचोटि म तपाईँहरूलाई भनिदिन्छु। ल, तपाईँहरूले हामी सबैजनाले पढेको हुनुपर्छ। जति बेला हिजो मैले अस्ति पनि पढाएको थिएँ, यो मानौ सर्कल हो, सर्कलमा एउटा ट्यान्जेन्ट हो ड्र गरेको छ, सेन्टरबाट योमा ड्र गर्ने बित्तिकै यो भनेको 90 डिग्री हुन्छ, हामीले पढेकै हो, हो कि होइन? देयरफोर एबी को लागि यो जुन ठुलो सर्कल सानो सर्कल रहेको छ, एबीमा जुन यो एममा कन्ट्याक्ट भएको छ नि, पोइन्ट अफ कन्ट्याक्ट, त्यसो भए यो कति डिग्री भइहाल्छ? यो भनेको 90 डिग्री हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
हुन्छ। देयरफोर यो हेर्नुहोस् त, यो भनेको यहाँदेखि यहाँसम्म जुन ओटी रहेको छ, ओटी, यो ओटी जुन रहेको छ यो 7 cm भयो भने यो पनि 7 हुन्छ कि हुँदैन?
हुन्छ।
ल भन्नुहोस्, यहाँबाट ड्र गर्दाखेरि त्यो ट्यान्जेन्टमा यो कर्डमा ड्र गर्ने बित्तिकै, सेन्टरबाट ड्र गर्ने बित्तिकै त्यो कर्डलाई के गर्छ? यो मानव कर्ड हो, यो सेन्टरबाट ठुलो सर्कलको लागि
बाइसेक्ट गर्छ।
हाफमा बाइसेक्ट गर्छ।
बाइसेक्ट गर्छ। ओके, देयरफोर यो कति आयो? 24 आयो। यो पनि कति आयो? 24 आयो। हामीले निकाल्नु पर्ने ए हो फिगरबाट, from figure, from figure, from figure. ल भन्नुहोस्, यहाँ भनेको AM is equal to 24 आयो। अनि ओएम, ओम, ल हेर्नु ओएम को भ्यालु कति आएछ? 7 रेडियाई हो, रेडियस हो यो। अनि हामीले निकाल्नु पर्यो AO is equal to what निकाल्नु पर्यो, ठुलो सर्कलको यो रेडियस हो, हो होइन? यो रेडियस हो ठुलो सर्कलको। ल भन्नुहोस्, अब पाइथागोरस थ्योरम युज गर्न सकिन्छ?
पाइथागोरस
Yes sir.
Yes sir.
Okay, Pythagoras theorem use गर्नुहोस् तपाईँहरू, के के आउँछ हेर्नुहोस्। यो भनेको 24 को होल स्क्वायर प्लस कति हुन्छ? 7 को होल स्क्वायर गर्दाखेरि यो कति
25।
25 आउँछ।
कति आउँछ?
25 आन्सर आउँछ।
25।
25 आउँछ।
हो सर, 625 जोडेर हुन्छ, 576 प्लस 49 625।
हो, 25।
ओके ओके, ल यसको आन्सर देयरफोर, ल यसको अप्सन नम्बर एमा लेख्दाखेरि एउटा भनेको 25 cm नै राखो, अर्को बी भनेको 24 राखो, अर्को सी भनेको हाम्रो 7 को 7 राख्दा हुन्छ, डी भनेको 24 र 7 गर्दाखेरि कति हुन्छ? 7 4 11 31, यो भनेको 31 राख्दाखेरि हुन्छ अप्सनमा हो। देयरफोर यसको एक्चुअल आन्सर ए नम्बर हुने भयो। बुझ्नुभयो यो?
Yes, sir.
Okay, म अगाडि बढेँ।
आर भनेको रेडियस पुरै थियो कि आधीको सर्कलको मात्र थियो त्यो?
त्यो ठुलो सर्कलको लेट गरेको थियो, मतलब क्वेसनमै लेट गरेको छ, क्वेसनले नै भनेको।
मैले पनि त्यो आर फुलै मानेको थिएँ, पछि निक्लेको थियो त्यति नै, पछि मैले 17 भनेको त्यो 7 घटाएर त्यो मतलब त्यसमा मैले मात्र मानेको थिएँ ए र त्यो बिचवालाको।
यसो यहाँ सुन्नु साथीहरू, के बुझ्नु पर्यो भने यसमा यो सुरुमा के भनेको छ, रेडियाई भनेको एउटाको 7 cm दिएको छ, अर्को भनेको R cm दिएको छ। यतिसम्म बुझ्नु पर्यो। यसको मिस यसबाट क्लु भनेको यसबाट क्लियर भएन, यसबाट नोट क्लियर। तर यहाँ भनेको where R is greater than 7 भनेको छ, आर को भ्यालु भनेको 7 भन्दा ठुलो छ, यसको मिस are भनेको ठुलो सर्कलको, आर भनेको ठुलो सर्कलको, यसरी बुझ्नु पर्यो। त एओ भनेको आर हो, यसरी बुझ्नु पर्यो। एओ भनेको के हो? आर हो भनेर बुझ्नु पर्यो। त्यसकारण ए को प्लेसमा मैले यहाँ आर लेखेँ, ठिक छ। अनि हेर्नुहोस् त्यसपछि a chord of largest circle of length 48 भनेको यो जुन ठुलो सर्कल रहेको छ त्यसको कर्ड एबी भनेको कर्ड हो, ठुलो सर्कलको लागि कर्ड हो, ठुलो सर्कलको लागि कर्ड हो, ठिक छ। तर सानो सर्कलको लागि यो भने एबी भनेको ट्यान्जेन्ट हो। बुझ्नुभयो?
बुझ्यो सर, हजुर।
ल त्यसो भए अब यतिकै कुरा भनेको छ, यसबाट हामी क्यालकुलेसन गरिहाल्यौँ। बुझ्नुभयो? ओके, अगाडि बढ्दा हुन्छ?
Yes, sir.
हुन्छ हैन?
Yes, sir.
Okay, ल ल एउटा क्वेसन तपाईहरुको यहाँ खाली हुने भयो। ल 22 नम्बर, ल हेरौँ।
In the given figure, a circle touches all four quarters A, B, C भनेर छ 9 A, B।
Find the length of
गर्नुहोस् यो।
त्यसमा सेन्टर
Sir, 5 centimeter.
निकालिसक्नु भयो कसरी?
अघिको रिलेसन हजुर बताउनु भएको थियो नि।
हो त्यही कुरा।
हजुर त्यो
ओके ओके, ल thank you, thank you, all thanks. हो त्यो कुरालाई दिमागमा त्यो चलाएको हुनुपर्छ, तपाईँहरूले रन गराउनुपर्छ माइन्डमा।
हो सर, त्यति नै हुन्छ।
अर्को साथीहरू के आएछ आन्सर? सिद्धिको कति आएछ आन्सर?
एक सेकेन्ड सर। 4, 5, 7 आयो।
आएन। अघि मैले भनेको थिएँ नि एउटा कुरा, अघि निकाल्नुभयो, कति निकाल्नुभयो?
मेरो 7 आयो। 7।
7 आयो।
अँ।
ओके ओके, ट्राई गर्नुभयो, धन्यवाद। सुगन कति आयो अघि भनेको रिलेसनमा? सुगनजीको कति आयो? हिमांशुजी तपाईँ कति आयो?
5
हाम्रो ओझा सरको कति आयो?
sir, 5 sir.
Maximum आएको भ्यालु प्राइसमा मिल्न जान्छ। ओके ल हेरौँ, धन्यवाद। म तपाईँहरूलाई दुई तरिकाबाट सिकाइदिन्छु, सुन्नुहोस्। पहिले म तपाईँहरूलाई अघि रिलेसन भनेको थिएँ, डिसी के भनेको थिएँ? अपोजिट साइडको sum DC plus AB. Question त पढ्नु परेन होला, तपाईँहरू पढिसक्नु भयो। एडी प्लस बिसी हुन्छ। ओके ल भ्यालु पुट गर्नुहोस् तपाईँहरू। एबीको भ्यालु कति दिएको छ? एबीको value
5 cm 5 cm।
कति दिएको छ? 6 दिएको छ।
CM.
बीसीको भ्यालु कति दिएको छ?
8.
8।
सिडीको भ्यालु 8 cm दिएको छ। ओके 8 लेख्नुहोस्। यहाँ एडीको भ्यालु कति दिएको छ? छैन, यो क्वेसनले मागेको।
ये छैन।
बीसीको भ्यालु कति दिएको छ? 9 दिएको छ।
9।
ओके 8 र 6 कति भयो? 14। 14बाट 9 गयो भने एडीको भ्यालु कति आयो? 5 cm आयो।
5.
Okay okay okay, thank you, thank you, all thanks. तपाईँहरू बुझ्नुभयो? त्यो रिलेसन नभएको भए के हुन्थ्यो? अब हेर्नुहोस्, हामी त्यही पनि गर्न सक्थ्यौँ, नगर्ने होइन। ल हेर्नुहोस्, एबी दिएको छ कति? एबी भनेको 6 cm दिएको छ, यहाँ 6 मान्नुहोस् तपाईँहरू। बिसी कति दिएको छ? 9 दिएको छ, यसलाई 9 मान्नुहोस्। सिडी कति दिएको छ? 8 cm दिएको छ, यो 8 मान्नुहोस्।
Yes, sir.
तपाईँहरू भन्नुहोस्, अहिलेको यो रिलेसन अनुसार तपाईँहरू बुझ्नुभयो?
Yes sir.
Sir.
Yes, sir. Yes, sir.
Okay बुझ्नुभयो भने म एउटा एक्स्ट्रा मात्रै सिकाइदिँदैछु, तपाईँलाई सल्भ गरौँ, सल्भ त यो गर्न आउँछ नै, त्यही पनि सिकाइदिन्छु। ल find the length of AD भनेको छ, एडीको हामीलाई लेन्थ चाहियो, this is what हो कि होइन? यो भनेको what एडीमा आएको छ। ल हेर्नुहोस्, हाम्रो तीनवटा भ्यालु मात्रै दिएको छ। ल ल यसलाई तपाईँ एक्स मान्नुहोस्। ल यो एक्स भयो भने यो भ्यालु कति हुन्छ?
X.
8 minus x हुन्छ हुँदैन?
Yes sir.
हुन्छ।
2.
बुझ्नुभयो साथीहरू?
Yes sir.
Okay यो 8 माइनस एक्स, यो डी, यो 8 माइनस एक्स भयो भने यो भ्यालु कति हुन्छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स
Minus X.
8 minus x.
8 minus x.
कति हुन्छ भन्नुहोस्? यो भ्यालु कति
8
8 minus
हुन्छ? 8 माइनस एक्स नै हुन्छ, हो?
हो।
ठिक छ। यो भ्यालु एक्स छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ?
9 minus x.
X नै
होइन, यो त सुरुमा X नै हुन्छ,
X.
X.
Yes, sir.
X हुन्छ। देयरफोर अब यहाँदेखि यहाँसम्मको भ्यालु कति हुन्छ?
9 minus X.
9 minus
9 minus x.
Okay 9 minus x भन्नुभयो।
यो 9 माइनस एक्स हो भने यो भ्यालु कति हुन्छ?
9
9।
9 minus
minus
9 minus x.
यो भ्यालु पनि 9 माइनस एक्स हुन्छ। त्यसो भए यहाँ यो पोइन्टदेखि यो पोइन्टसम्मको भ्यालु भन्नुमा कति हुन्छ?
R
x
यो भ्यालु भनेको 6 minus 9 minus x हुन्छ हुँदैन?
9 minus x plus 3.
हुन्छ।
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 Yes, sir.
यो पुरै भनेको एबी भनेको 6 हो, यो भनेको 9 एक्स आएको भने यो भनेको 6बाट सबट्र्याक्ट गरे पनि हुन्छ।
X minus 3.
त 6 minus 9 minus minus 9 भयो, माइनस माइनस प्लस आयो।
X minus 3. X
एक्सको भ्यालु भयो 6बाट 9 गयो भने कति बाँकी?
minus 3.
-3 बाँकी। यो अब भन्नुहोस्, यो भ्यालु भनेको एक्स माइनस 3 आयो, यो भ्यालु एक्स माइनस 3 भयो, यो भ्यालु कति हुन्छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स। मेरो पेन्सिललाई हेर्नुहोस् है साथीहरू, पेन्सिललाई हेर्नुहोस्, यो यसको भ्यालु कति हुन्छ?
X minus 3.
Minus
X minus 3 हुन्छ। ओके, हाम्रो रिक्वायर्ड भनेको REQUIRED required. Required के चाहियो हामीलाई? एडी चाहियो। आवश्यक भनेको एडी हो। ल एडीमा दुईटा कुरा आएको छ, एउटा 8 माइनस एक्स आएको छ, अर्को कति छ? एक्स माइनस 3 आएको छ। ल एक्स एक्स के भयो क्यान्सल, 8बाट 3 गयो भने कति बाँकी बच्यो? 5 cm answer. बुझ्नुभयो होइन?
Yes sir.
S
Yes.
Yes sir.
Magic चलिरहेछ क्या सर, यहाँ म्याजिक भइरहेछ।
बुझ्नुभयो नि? गर्दै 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 गएपछि आन्सर आयो लास्टमा। ओके, ल म अगाडि बढ्छु, हुन्छ?
हुन्छ।
Yes, sir.
Yes sir.
Okay, ल ल है साथीहरू, यो क्वेसन, ल यो क्वेसन सकियो।
यो पनि हुँदैन।
ल पढ्नुहोस् तपाईँहरू।
प्रुभ that program rhombus, यो सायद प्रुभ that हामीहरू गरेको जस्तो।
ल प्रुभ that तपाईँहरूले पढ्नु होला। ल हाम्रो यो भइसकेको छ। ल एनिवे मैले तपाईँहरूलाई पढाउँदाखेरि नै बिचमा युज भएको छ, तपाईँहरू कन्सेप्टमा हेर्नु होला। ओके, मैले यसलाई बाई गरेँ। ओके, ल अगाडि बढेँ। ल 24 नम्बरमा आएँ हामी। ल यही क्वेसन हामीले पढेको कुरा तपाईँलाई रिलेसन मैले सिकाएको थिएँ नि, अघि नै भनिदिएको छु। एबी प्लस के छ? एबी प्लस सिडी छ छैन?
Sir.
हेर्नु सबैजना साथी, डाइरेक्ट प्रुफ that हेर्नु, यो हेर्नु, यस यो हेर्नु, बाँकी के कुरा हेर्नु पर्दैन। ल एबी सिडी छ, एबी र सिडी दुईटाको सम एडी र बिसी को समसँग इक्वल हुन्छ, तपाईँहरूले पढिसक्नुभयो
ए
Yes.
हो कि होइन?
हो।
Yes.
हो
Yes sir.
ल अगाडि यसलाई प्रुभ कसरी गरिन्छ त, त्यो हामीले यता यहाँ जुन गराएको छ नि, यो रिक्वायर्ड भ्यालु जुन निकालेको छ हो,
हो यो
हो हो
यसै तरिकाले गर्दै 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 आन्सर निकालिदिने। अब त्यो गर्नु पर्यो प्र्याक्टिस। ल ओके, म अगाडि बढ्छु है साथीहरू। ओके, प्रुभ that सोध्ने होइन कहिले पनि, तर यो तपाईँहरू नबिर्सिनु होला, नबिर्सिनु होला, नबिर्सिनु होला, यति कराए कराएर म भन्दैछु, बुझ्नुभयो?
Yes sir. Yes sir.
Okay, ल हेर्नुहोस्, यो पनि तपाईँहरू हेर्नुहोस्।
Yes, sir.
In the given figure an isosceles triangle ABC, AB equal to AC, AB equal to AC दिएको छ।
Prove that point of contact
अनि के भन्छ, circumscribes a circle, यसको भित्रमा सर्कल छ।
sir P कहाँ छ सर? डी होला त्यो।
Point of bisect the base, bisect the base BC भनेको छ, BC लाई बाइसेक्ट गर्छ भन्ने कुरा भनेको छ, ठिक छ?
A. Yes.
prove that AB र AC equal
okay, तपाईँहरू यो हेर्नु होला। ल म अगाडि बढेँ, 26 नम्बरको हेरौँ। ल 26 नम्बरको गर्ने क्वेसन आयो। ल छिटो छिटो सकिनु पर्यो, हामीसँग टाइम भनेको लगभग लगभग कति मिनट बाँकी छ, 17 मिनट जति बाँकी छ।
in the given AB तपाईँलाई 8 छ 6
ओके, ल गर्नु पर्यो, गर्नु पर्यो। ल
AB भनेको AB 8 6 भनेपछि 6 B 8 BC 6
यो हिजो गरेको थियो सर हामी, यस्तै छ।
सेमी पेरिमिटर वाला।
Yes, sir. Area by semi-perimeter.
यो हामी तर गरिसकेको छौँ जस्तो मलाई लाग्यो।
Yes, sir.
हो यो गरेको थियो।
यस सर, त्यो एरिया बाई सेमी पेरिमिटर वाला।
Same question.
हो त्यस्तै छ, अलिअलि फरक छ मात्रै।
त्यो गर्ने कि नगर्ने?
नगर्ने, गर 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 अहिले।
ठिक छ। सर 2 हुन्छ answer. R is equal to 2।
sir 2 आउँछ मेरो।
R is equal to 2 आयो,
Yes sir.
कसरी आयो मलाई पनि सिकाउनु न,
Yes sir.
सर पहिला मैले त्यो हाइपोटेनस, त्यो के भन्छ, पर्पेन्डिकुलर निकाले, त्यसपछि एरिया निकाले ट्रायङ्गलको, सेमी पेरिमिटर निकाले, अनि R is equal to area by semi perimeter.
होइन सर, म मेरो अर्को आयो सर।
सर मेरो 2 आयो।
एक सेकेन्ड सर, मैले हाइपोटेनस
यसमा त हाइपोटेनियस के भन्दैछ तपाईँलाई? बिसी भनेपछि बिसी त सानो भइहाल्छ, हाइपोटेनियस
पर्पेन्डिकुलर निकाल्नु छ।
सानो भइहाल्छ हाइपोटेनियस
सर 80/24 आयो सर रेडियसको भ्याल्यु।
एक सेकेन्ड।
कति आयो?
80/24
भनेपछि 3।
बाईमा आएछ,
बाईमा आएछ।
5 पोइन्ट यसो पोइन्टमा आउँछ।
80/24 आइरहेछ।
मेबी आउन सक्छ, आउन सक्छ, आउन सक्छ।
मेरो त 2 आयो।
हजुरको मेथडबाट गरेको छु, त्यो हिजो गर्नुभएको थिएन तिनवटा त्यो ट्रायङ्गल बनाएर।
हो,
एन्सर 2.5 आउँछ।
हामी हिजो गरेका थियौँ एक दुईटा मेथडहरू होइन,
यो मेथडले हिजो गरेको
होल ट्रायङ्गलबाट पार्ट अफ ट्रायङ्गल लिँदा लिँदै आन्सर आउँछ।
हो।
एनिवे मैले एक दुई स्टेपसम्म गरिदिन्छु, हुन्छ? ल हेर्नुहोस्, in figure right angle right के भन्छ राइट
एकछिन एकछिन। two आयो सर, टू आयो सर, टू आयो, टू आयो।
टु आयो।
Yes
यस सर, मेरो 2 आयो।
टू आयो। त्यो सरी मिस्टेक गरिदिएँ एकछिन।
सर गरिदिनु।
टू आयो सर।
ओके ल ल हेर्नुहोस्, in figure right triangle ABC भनेको छ, अनि circumscribe a circle radius RCM दिएको छ, आरसिएम दिएको छ, धन्यवाद। If AB and BC are the length, AB र BC को लेन्थ दिएको छ, कति दिएको छ? AB को भनेको 8 दिएको छ, अर्को को भनेको कति दिएको छ? 6 cm दिएको छ।
को को त्यसैले
Okay, find the value of
BC को 6 cm दिएको छ सर।
सर बिसी को 6 cm छ, बिसी को
कति दिएको छ?
हाइपोटेनियस चाहिँ यहाँ सानो छ सर।
त्यसैले त्यो पर्पेन्डिकुलर पोइन्टमा आयो।
किन यो दुवैलाई अब हाइपोटेनस निकाल्यो भने कति हुन्छ? हाइपोटेनस 8 square plus 8 square plus 6 square हुँदैन?
त्यो क्वेसनमा बिसी दिएछ।
सर बीसी को भ्यालु छ 6
हुन्छ।
बिसी को Value.
cm।
Sir क्वेसनमा बिसी भनेपछि तपाईँलाई 6 cm छ, न कि एसी।
को भ्यालु हो।
ओके, एबी र बिसी दिएको छ हैन। ओके, यहाँ मिस्टेक, यो मिस्टेक लेखेको है तपाईहरुलाई।
यस्तो त हुँदै हुँदैन नि सर।
यहाँ हुन्छ, म पनि
ओके
तब 2
यहाँ मारेर बनाएको म।
ओके, तपाईहरु सच्याउनु होला, हुन्छ। एबी भनेको 8 cm आइसक्यो, यो करेक्ट छ। अनि यो प्लेसमा हुनुपर्ने हो एसी, के हुनुपर्ने हो?
ए तब 2 cm right छ सर।
AC. ओके, अब हुन्छ हैन, अब तपाईहरु गर्न सक्नुहुन्छ हैन?
टु सिएम आउँछ।
Yes sir.
Sir गरिदिनु सर।
sir 2 cm आयो।
ल यो 64 आयो, यो भनेको 36 भयो, यो भनेको 100 आयो, 100 भनेको 10 को स्क्वायर भयो, 10 को स्क्वायर रुट क्यान्सल भएर यो 10 आयो।
डाइरेक्ट 10 लेख्नु न।
ओके,
हो।
Yes sir.
Yes sir.
यो तपाईको भ्यालु 10 आइसक्यो, तपाईहरुले अलरेडी गरिसक्नु भएको छ, हेर्नुहोस्।
Yes sir.
Okay, ल हेर्नुहोस्, ठुलो ट्रायङ्गलमा म तपाईहरुलाई भन्छु, ठुलो ट्रायङ्गल भनेको एबिसी भयो।
2 cm त।
ट्रायङ्गल लेख्ने बित्तिकै बुझ्नु पर्यो एरिया हो, तपाईहरुले ज्योमेट्रीमा पढेको कुरा हो, हो कि होइन?
Yes sir.
Triangle ABC भन्ने बित्तिकै एबिसीमा अब हेर्नुहोस्, यसरी तपाईहरु एउटा एड गरिदिनुहोस् डटमा, एउटा यसरी एड गरिदिनुहोस्, एउटा यसरी एड गरिदिनुहोस्, हो कि होइन? अनि यसलाई यसरी कनेक्ट गरिदिनुहोस्, यसलाई पनि यसरी कनेक्ट गरिदिनुहोस्, हो। ल यसमा के के आयो? यो आर भयो भने यो पनि आर हुन्छ, यो पनि आर हुन्छ, हुन्छ हुँदैन?
यसमा जम्मा दुई अर्को अर्को ट्रायङ्गल के हुन्छ?
हुन्छ।
बिओसी एउटा ट्रायङ्गल हो। तपाईँहरू हेर्नुहोस् कहाँ छ बिओसी लेखेको, यो पेन्सिललाई हेर्नुहोस्, बिओसी भयो। ओके, प्लस अब तपाईँहरू भन्नुहोस् अर्को म के लेखौँ?
अर्को बिओए।
एओसी लेखौँ, ट्रायङ्गल एओसी।
बिओए।
अर्को के लेखौँ?
एओबी।
बिओए लेखौँ, ट्रायङ्गल बिओए लेखौँ।
हो।
हुन्छ, अब भइहाल्छ होइन, हामी गरिसकेका छौँ।
Yes.
1/2 base into height 8 into 6।
हो।
यो 1/2 base into height, base भनेको एउटा कति छ?
12 आउँछ।
8 छ। बिओसीमा 10 छ, 10 राखो, 10 इन्टु are. अर्को भनेको 1/2 तपाईँहरू आफै गर्नुला, 8 इन्टु कति हुन्छ? आर. अर्को भनेको 1/2, अर्को भनेको 6 इन्टु are हुन्छ। ओके, ल सल्भ गर्नु होला, जे आन्सर आउँछ त्यही राइट हुन्छ आन्सर। ओके हुन्छ,
ओके सर, भइहाल्यो।
Yes sir.
ल सल्भ गर्नु। कति आन्सर आयो तपाईँहरूको?
2।
टू आयो, टू आउँछ।
Two two two.
ओके, ल अप्सन नम्बर एमा मैले राखेँ 2 सिएम, अर्को बी नम्बरमा राखेँ 10 सिएम, अर्को सी नम्बरमा राखेँ 8 सिएम, अर्को डी नम्बरमा राखेँ 8 भने 18 सिएम। ठिक छ, जसमध्ये आन्सर यो हुन्छ। ल तपाईँको क्वेसन पनि बनाएँ म। ल यो गरौँ,
8, 10।
ल यो भइहाल्छ, हुन्छ हुँदैन?
हुन्छ।
एक्स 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 मानेर ल म हिँड दिएँ। In the given figure, a circle is inscribed AB touches its sides AB, BC, AC लाई टच गरेको छ। At the points भनेको यो पोइन्टलाई D लाई, E लाई, F लाई टच गरेको छ। Then find the value of length AD भनेको छ। AD को लेन्थ मागेको छ, AD को। त कहीँबाट स्टार्ट गर्नुहोस्, म तपाईँलाई सिकाएको थिएँ, कहीँबाट स्टार्ट गर्नुहोस् तपाईँहरू। यसलाई एक्स मान्नुभयो भने तपाईँहरू यहीँबाट स्टार्ट गर्नुहोस्। यो एक्स भयो भने यो पनि कति आउँछ? एक्स हुन्छ, सरी 8 माइनस एक्स हुन्छ।
8 minus x,
Minus
okay, यो 8 माइनस एक्स भयो भने यो पनि 8 माइनस एक्स हुन्छ, ठिक छ।
8 minus x,
यो एक्स भयो भने यो पनि एक्स हुन्छ, यो भनेको 10 माइनस एक्स हुन्छ, हुन्छ 10 माइनस एक्स भयो। यो 10 माइनस एक्स भयो भने यो पनि 10 माइनस एक्स हुन्छ, हो। अब हेर्नुहोस्, 10 minus x 8 minus x equal to 12 लेख्न सकिन्छ।
हो।
हो।
त अनि 10 10 10 र 8 गर्यो भने कति भयो? 18 भयो। 18 माइनस 2x आयो, 18 माइनस 2x भयो, is equal to कति भयो? 2 12। 18बाट
3 आउँछ।
थ्री आउँछ।
18बाट 12 गयो भने 6 बाँकी बच्यो, 2x आयो।
Equal to 3.
Therefore x equal to कति हुने भयो?
थ्री आउँछ।
3 भयो।
3.
ओके, देयरफोर हाम्रो आन्सर आयो। त हामीले के निकाल्नु पर्यो? हामीले के निकाल्नु पर्यो? एडी
AD.
AD.
निकाल्नु पर्यो। एडी निकाल्नु, 10 माइनस 3 गर्यो भने कति हुन्छ आन्सर?
7.
7 हुन्छ। ओके, सक्यो त। अब यो सबैमा एक्सको भ्यालु राखिदिनु न, जे चाहिएको छैन त्यो पनि आन्सर आउँछ, हो कि होइन?
Yes, sir. हो।
ओके ओके, ल ल म अगाडि बढेँ, टाइम छैन। ल 28। ल है साथीहरू, तपाईँहरू हेर्नुहोस्, यो पढ्नुहोस् सबैजना।
The circle
Inscribe isosceles triangle AB equal to AC, AB equal to AC दिएको छ, AB equal to AC. Touches BC, CA, D, F, A, prove that BD and DC.
B.
BD DC अघि नै हामी थ्योरमको यो कुरा भइसकेको छ। यो माथिको दुईवटा यदि Equal भयो भने यो तलको यो भनेको बाइसेक्ट हुन्छ भनेर क्वेसनले भनेको छ।
Yes, sir.
BD equal to DC. यही थ्योरमको तपाईँहरू युज डाइरेक्ट गर्नुहुन्छ भने यसमा सजिलो एक दुई लाइनमा आन्सर आउँछ। Okay,
Yes, sir.
ल म अगाडि बढेँ। ल 29 नम्बरको क्वेसन हेर्नुहोस्।
In the given figure, ABC is drawn to circumference radius 3 such that the BD is angle 6 9 9 if the area of ABC.
ल 29 number सजिलो छ, तपाईँहरूलाई भइहाल्छ, सेम हो अघिको जस्तै।
Yes, sir.
तपाईँहरू यो ट्राई गर्नु। ल ठुलोको हेर्नुहोस्, यो ठुलोको एरिया दिएको छ है साथीहरू, ठिक छ। हाम्रो ए बिडी र डिसी को भ्यालु दिएको छ, बिडी र डिसी को भ्यालु दिएको छ, ठिक छ। अनि यो दुईटा ल त्यसपछि हेर्नुहोस्, बिडी र डिसी को भ्यालु दिएको छ। अनि त्यसपछि हेर्नुहोस् यहाँको यो पोइन्टलाई के मान्नुभयो, यो पोइन्टलाई के मान्नुभयो, त्यति बेला के हुन्छ यो दुईटा भनेको, त्यसपछि यहाँदेखि यहाँसम्मको भ्यालु, यहाँदेखि यहाँसम्मको पनि भ्यालु हुन्छ, तपाईँहरूले थाहा भएको कुरा हो।
Equal.
अनि त्यसपछि के भनेको छ भने DC 6 and 9 cm of 6 and 9 cm, if the area भनेको 54 cm square, ठुलो ट्रायङ्गलको एरिया भनेको 54 cm दिएको छ। The triangle ABC equal to तपाईँहरू के गर्नु भने यसमा यसरी कनेक्ट गर्नु, यसमा फेरि कन्स्ट्रक्सन गर्नु होला, ठिक छ। यहाँ पनि कन्स्ट्रक्सन गर्नु होला, ठिक छ नि। अनि रेडियसमा पनि यहाँ पनि कन्स्ट्रक्सन गर्नु होला, यहाँ पनि तपाईँ कन्स्ट्रक्सन गर्नु होला, अनि आन्सर आफै आउँछ है साथीहरू, यो गर्नु होला, ठिक छ।
ठिक छ।
हुन्छ हुँदैन?
हुन्छ।
हुन्छ।
हुन्छ कि अझै हिन्टलाई अगाडि बढाइदिउँ थोरै?
बुझिन्छ सर।
ओके ल बुझिन्छ, म अगाडि बढेँ। ल ल यो ल ल यो सेम क्वेसनसँग रिलेटिभ भयो, जस्ताको त्यस्तै हो।
Yes sir.
ल फेरि अगाडि बढे। यो प्रुफ that तपाईँहरू एकसो सम्झिनु होला, हुन्छ? सोध्ने होइन क्वेसन। ल
Yes sir.
ल यो पनि प्रुफ that जस्तै हो है। प्रुफ that भनेको छ, यो पनि क्वेसन सोध्ने होइन। 33 नम्बर क्वेसनहरू पढ्नु सबैजना, सबैजना पढ्नु त।
From a point T outside circle center.
यो पनि proof द्याटै हो।
ल यो पढेर पिक्चर बनाउन सिक्नु होला तपाईँहरू। यो होमवर्क भयो तपाईँहरूको लागि, सबैजनाको लागि होमवर्क हुने भयो। ओके ल अगाडि बढे।
भेजिदिनु होला PDF।
PDF अहिले जस्ट म तपाईँहरूलाई पठाइदिन्छु पिडिएफ गरेर, जब 3वटा पिडिएफ पठाइदिन्छु, ठिक छ। एउटा पुरै सोलुसन गरेको पिडिएफ पठाइदिन्छु, एउटा म थोरै सोलुसन गरेको पठाइदिन्छु, एउटा म कोरेको पठाइदिन्छु, तपाईँहरू टेन्सन नलिनुहोस्। ल यो के दिएको छ भन्नुहोस्। यो पनि प्रुफ that भयो। ल प्रुफ द्याटमा यसो जोइन सोइन गर्नुपर्छ, के के गर्नुपर्छ तपाईँहरू हेर्नु होला, हुन्छ?
यस सर। हुन्छ।
हुन्छ सर।
ल ल यसको भ्यालु भन्नुहोस् तपाईँहरू, यो सजिलो छ,
A B and B are tangent to 0 such that AP 5 0 भनेपछि
छिटो 1 सेकेन्डको भित्र,
5 0 5
3 मिनट बाँकी छ।
5 भनेपछि
5 centimeter.
90 90 160 0
फेरि फेरि एकचोटि।
5 centimeter.
2।
Okay, अर्को पनि साथीको आउनु पर्यो, त्यसपछि त्यो राइट हुन्छ, भ्यालिड हुन्छ।
इक्विलेटरल ट्रायङ्गल भइहाल्यो त्यो त बराबरै भइहाल्छ 5 cm।
हुन्छ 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 हुँदैन?
अँ
हुन्छ सर।
5 हुन्छ।
ओके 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 ल हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, एपी र BP are tangent to a circle भनेको छ विथ the centre ओ, धन्यवाद।
हुन्छ सर।
Such that AP equal to 5 cm भनेको छ, एपी भनेको 5 cm दिएको छ, नो टेन्सन। अब तपाईँहरूले पढिसक्नु भएको छ एपी र बीपी जहिले पनि के हुन्छ, इक्वल हुन्छ, because they are tangent which are drawn from an external point P।
Isosceles triangle भइहाल्यो 60।
अनि एङ्गल ए र बी पनि इक्वल हुन्छ।
ल यो 60 भयो भने यो भ्यालु पनि कति हुन्छ, 60 डिग्री हुन्छ,
60 degree.
हुन्छ।
यो पनि 60 भयो।
Yes sir.
त्यसो भए यो 5 भयो भने यो पनि 5 हुन्छ, यो पनि 5 हुन्छ। हामीलाई चाहियो AB,
हो।
Yes sir.
therefore AB equal to 5 भयो, AB equal to 5 cm भयो, आन्सर सकियो, भयो होइन?
Yes sir.
Yes sir.
Yes sir.
Yes sir.
ल ल म अगाडि बढेँ। सो that भन्छ, so that हेर्नु परेन।
यो सो that
अब यो हेर्नुहोस्,
यो गर्ने क्वेसन हो। Then find PC plus PD.
PC plus PD भनेको छ।
हो, यो दुइटैलाई बराबर भनेपछि बराबर।
यसमा तपाईँहरूलाई लागि मैले एउटा रिलेसन पनि भनेको थिएँ, याद छ छैन?
ए
हो।
तर यहाँ AC is equals to QC हुन्छ होइन?
AC equal to
QC.
AC is equal to QC.
एकछिन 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 सर।
क्युसी।
हो, क्युसी हुन्छ, किन हुँदैन, हुन्छ, 100% हुन्छ।
छिटो निकाल्नुहोस्, मलाई पनि सिकाउनुहोस् तपाईँहरू।
सर 9 सेन्टिमिटर ए होइन, never mind.
यो पनि 3।
एक सेकेन्ड सर, भइहाल्यो।
Sir 18 centimeter.
अँ सर, 18 सेन्टिमिटर आयो sir.
Sir 18 centimeter आउँछ।
18।
आइसु हो,
Yes sir.
अँ सर, 18 आयो।
सिकाउनुहोस् सिकाउनुहोस्, कसरी भयो?
सर त्यो क्युडी is equals to के अरे बिडी हुन्छ, अनि QC is equals to AC हुन्छ, अनि त्यहाँ पिए र पिबी इक्वल हुन्छ, अनि त्यो माइनस गरेर प्लस गरिदिने।
हुन्छ, एकदम राइट भन्नु तपाईँहरू।
9 हुन्छ।
18 हुन्छ त।
18 हुन्छ।
अँ, पिसी प्लस पिडी दुवै छ।
PC plus BD.
म पनि त्यही कन्फ्युज भएको थिएँ।
अँ।
9 plus 9 18। चाहिँ 18 हुन्छ।
कपीमा कोर्नुहोस्,
18 सर, 18।
के कुरो अगाडि बढौँ,
यस sir.
बढौँ सर।
Yes sir.
फेरि अरू साथीहरू बोल्नु नै भएन। ल
त्यही 18 हुन्छ भन।
Okay, PA is equal to 12 cm। PA कहाँ छ? पी र ए भनेको 12 cm आयो। ओके, धन्यवाद, धन्यवाद। PA equal to 12 cm भयो। ओके, अब हेर्नुहोस्, क्युसी को भ्यालु कति दिएको छ? 3 दिएको छ। यो 12 छ भने यो साइडको पनि 12 हुन्छ कि हुँदैन?
हुन्छ।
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 हुन्छ। अब हेर्नुहोस्, सिक्यू र क्युडी भनेको इक्वल दिएको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो 3 छ भने यो पनि 3 भयो, यो 3
Yes sir.
हो।
भने यो पनि 3 भयो। अब यो 12बाट यो 3 पनि छ, 12बाट 3 गयो भने यो कति भ्यालु 9 भयो।
9।
9
यो 12बाट 3 गयो भने यो कति बाँकी? 9 भयो। दुवैलाई जोड्नुहोस्।
9 18।
क्वेसनले मागेको PC plus PD is equal to 9 plus 9 is equal to 18 cm, 18 cm answer.
Next question sir.
तपाईँहरूलाई म अर्को तरिका सिकाइदिउँ यसमा।
Yes sir.
ल हेर्नुहोस्, मैले तपाईँहरूलाई पढाएको छु, यो माथितिरको जुन पेरिमिटर हुन्छ नि, यो पेरिमिटर, यो ट्रायङ्गल PCD को यो जुन पेरिमिटर छ त्यो भनेको 2AP हुन्छ।
हो।
पढाएको छु कि छुइनँ?
अँ सर, पढाउनु भयो सर।
हजुर पढाउनु भएको।
ओके, ल यो 2 भनेको जस्ताको त्यस्तै हो। एपी को भ्यालु कति रहेको छ? 12।
12।
यो भनेको 24 भयो। PCD मा के आउँछ? PC plus C PD आउँछ कि आउँदैन?
अँ sir.
PC plus PD आउँछ। PC plus PD आयो, प्लस 3 3 कति भयो? यो 6 छ यहाँ भयो। Therefore PC plus PD equal to कति भयो?
Yes sir.
24बाट 6 गयो भने 18। आन्सर सकियो। नेक्स्ट तरिका, नेक्स्ट। बुझ्नुभयो?
Yes sir.
Yes sir.
Okay okay, ल सुरुमै पढ्नु पर्थ्यो जियोमेट्री राम्रोसँग। अनि सुरुमा म पढाउँदाखेरि जब हाम्रो दुई तिनवटा बोर्डिङ हुन्थ्यो, त्यसपछि एउटा कलेज हुन्थ्यो पढाउँदाखेरि, अनि त्यसमा जियोमेट्रीको लागि मात्रै बोलाउँथ्यो टिचरहरूले। ऊ सुगनजी पनि पढेको स्कुललाई पनि बोलाउँथ्यो पहिला, तर अब त्यो कुराहरू छोडियो है। ल अब म तपाईँहरूलाई पढाउँदैछु, तपाईँहरू राम्रोसँग पढ्नुहोस्, हुन्छ? ओके, अगाडि बढौँ।
हटाना।
हजुर, ल 38 नम्बर क्वेसनहरू प्रुभ that भनेको छ, केही गर्नु परेन। अब हेर्नुहोस्, यो भनेको ल यो तपाईँहरूले पढिसक्नु भएको छ, सेम हो।
यो
पिक्यू दिएको छ, क्युआर दिएको छ,
हो।
पिआर दिएको छ।
हो।
ल क्वेसन के मागेको छ क्वेसनले?
Find the length of QM.
QM
त्यही एक्स माइनस वाला जुन सिकाउनु भएको थियो त्यसरी नै गर्नु।
आरएन पिआई भनेको छ।
हो, त्यसै तरिकाले निकाल्दै जानु, आफै निस्किँदै जान्छ। एक्स एक्स मान्दै जानु, आफै निस्किँदै जान्छ। हुन्छ?
हुन्छ Sir.
Yes sir.
अगाडि बढे। प्रुफ that भनेको छ। ल, साइक्लिक क्वाड्रिलेटरलको कुरामा सप्लिमेन्ट्री भनेको छ, हुन्छ होइन?
यो त
हुन्छ।
कसरी भयो यस्तो किन लेखायो यार?
प्रुभ गरेछौँ सर।
ओके, ल अगाडि बढ्यो। 40 नम्बर सकियो। यसलाई यो प्रुफ that गर्नु पर्यो, परेन, सकियो। 42 नम्बर हेर्नुहोस्, यो पोइन्ट अफ कन्ट्याक्टमा त्यो रेडियस हुन्छ, पर्पेन्डिकुलर हुन्छ, यो कुरा प्रुभ गर्नुपर्छ। हामीले पढिसक्यौँ धेरै कुरा। ओके, यो पनि सकियो, यो पनि सकिसक्यो, 43 पनि सकियो। ल, यस्तो मोडल क्वेसन हामी गरिसकेका छौँ अलरेडी एक दुईवटा।
यस सर।
ओके, तपाईँहरू हेरौँ ल, यो पनि सकियो। 45 नम्बर हेर्नुहोस्। In the given figure, tangent PQ and PR drawn from an external point P to the circle with center O such that PRP 30 degree, RS is drawn parallel to the tangent PQ. PQ find RQS भनेको छ। यो तपाईँहरू 44, 45 नम्बर एउटा तपाईँहरूलाई बाँकी राखे। 46 नम्बरको यो सकियो। 47 नम्बर गर्नु पर्दैन। अनि त्यसपछि यो पनि प्रुभ that 48 गर्नु पर्दैन। यो पनि 90 डिग्री हो, गर्नु पर्दैन। यो 12 cm area, यो पनि गर्नु पर्दैन। 50 नम्बरसम्म सकियो, सकियो होइन?
सक्यो।
Yes sir.
त्यो दुईटा सर पछाडि एकचोटि क्वेसन आउनु न सर, हुन्छ।
ठ्याक्कै 9 5 9।
त्यो 46 गरौँ न, त्यो 46 गरौँ न,
कति नम्बर?
46 गरौँ न, त्यो दुइटा भन्नुभएको थियो नि।
ल त म तपाईँहरूलाई पढाउन चाहिँ तुरन्तै। ल जस्ट म के गरेँ भने स्टप टु सेयर, मैले स्क्रिन सेयरलाई म बन्द गरेँ, ठिक छ। ओके, त्यसपछि म तपाईँहरूको पहिले पिडिएफ पठाइदिन्छु। PDF circle 3, circle 3, circle 3, पहिले पिडिएफ
आयो सर।
एउटा मात्रै आएछ, फेरि नेक्स्ट पठाउँछु।
आइहाल्यो सर।
हामी कम्प्युटर क्लास 15 मिनट ब्रेक लिने है, डिनर गरेर अनि त्यस पछाडि स्टार्ट गर्ने 9:20मा है।
हुन्छ सर।
हुन्छ सर।
तपाईँहरू एकचोटि पिडिएफ आफ्नो त्यो गरिहाल्नु है, हेरिहाल्नु होला सबैलाई।
Good night sir.
Himanshu, कम्प्युटर क्लास तिमी जोइन गरिरहेछौ है?
एकछिन एकछिन।
अँ।
ओके, ल ल, आज कुनै क्वेसन बाँकी रहेको छ भने त्यसको सोलुसन पनि मैले हालिदिएको छु सबै, तपाईँहरू राम्ररी हेर्नु। एकदम राम्रोसँग नोट बनाएर पठाइदिएछु। यो बनाउनको लागि धेरै मेहनत लागेको, त्यसकारण तपाईँहरू यो राम्रोसँग पढ्नुहोला। यसबाट क्वेसन भनेको दुई तिनवटा अनिवार्य आउँछ नै आउँछ, कम्पलसरी हो मलाई लागे अनुसार, ठिक छ। नआए पनि त्यस्तो मेथडको आउँछ, ठिक छ। हरेक लेभलमा सिटिबिटीदेखि लिएर तपाईँहरू जुन जुन लेभलमा एक्जाम दिनुहुन्छ इन्ट्रान्सको सबै लेभलमा आउँछ है। ओके, हुन्छ होइन?
Okay sir.
हुन्छ सर।
हुन्छ सर।
हाम्रो नेक्स्ट क्लास कति बजे छ?
10 मिनट ब्रेक चाहियो।
9:25मा।
ओके, कसैलाई यसो भिडियोमा आउने मन छ भने आउन सक्नुहुन्छ। अहिले म 2-3 मिनट अझै दिन्छु, 15मा सुरु हुन्छ होइन? ल ओके, ल तपाईँहरू इच्छुक हुनुहुन्न? ल एनिवे thank you सबैलाई धैर्यतापूर्वक पढ्नु भएकोमा। ल have a good night.
Good night sir.
Good night.